रासोपाका सभापति रवि लामिछाने कहिले छुट्छन् र उहाँलाई त अझ यस्तो भनिएको छ, यो दुई ठाउँमा पोखरा र रूपन्देही दुई ठाउँ मात्रै पुग्यो, अब 5-6 ठाउँमा त जानै बाँकी रहेको छ भन्ने खबरहरू पनि बाहिरिएका छन्। रवि लामिछानेले एउटा अभिव्यक्ति दिएका थिए, थुनामा राख्दैमा शेर स्याल नहुने बताएका थिए। त्यसले एक खालको तरङ्ग नै मचिएको छ। हाम्रो जस्तो देश नेपालमा भैँसीले बाघ मारेको घटना पनि ताजै छ भनेर प्रतिक्रिया दिइरहेका छन्। नागरिक उड्डयन मन्त्रालय अन्तर्गतको र अहिलेका मन्त्री रहेका बद्री पाण्डेलाई नेपाली काङ्ग्रेसकै अर्का सांसद राजेन्द्र बजगाईले चाहिँ क्यासिनोको लाइसेन्स दिने क्रममा चाहिँ करोडौँ घुस खाएको आरोप लगाएका छन्। हिजो अस्ति मात्रै मन्त्री परिषदको बैठक अथवा मन्त्री क्याबिनेटले निर्णय गरेर बक्यौता रकम तिर्न बाँकी रहेका व्यवसायीहरूको उद्योगमा तुरुन्तै लाइन जोड्न निर्देशन दिएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रूपन्देही पुगेका छन्। यति बेला दीपक मनाङ्गे जेलमा पुगेका छन्। त्यसैगरी कोशी प्रदेशका कानुन मन्त्री लीला वल्लभ अधिकारी जेलमा पुगेका छन्।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
दर्शक महानुभावहरू, पछिल्लो समय यो सरकारले 4 महिना पुग्नै लाग्दा पनि आफूले गरेका कुनै उल्लेखनीय कामहरू जनतामाझ देखाउन सकिरहेको छैन। यति बेला जनताहरूको तर्फबाट यो सरकार आलोचित बनिरहेको छ, जनताहरूले आलोचना गरिरहेको छ। यसै क्रममा 25 दिनभित्र यो सरकारले 3 जना भिआइपीहरूलाई पक्राउ गरेको छ। यसबाट यो सरकारले हामीले चाहिँ कानुनी राज्य अथवा सुशासनलाई चाहिँ कायम गर्न लागेका हौँ भन्ने एक खालको सन्देश दिन खोजेको छ भने यद्यपि कतिपय पार्टीका नेता कार्यकर्ताहरूले चाहिँ प्रतिशोधपूर्ण राजनीति गरेको यो सरकारले भनेर पनि आरोप लगाइराख्नु भएको छ। आरोप मात्रै लगाइराख्नु भएको छैन, उहाँहरूले यति बेला सरकारले चाहिँ गर्नुपर्ने काम भन्दा पनि कुनै व्यक्तिको राजनीति सकाउनको लागि यो सरकार लागि परेको भन्ने आरोप लगाएका छन्। यसै क्रममा यति बेला अदालती प्रक्रियामा गइसकेका मुद्दाहरूमा सडकमा जनताहरूलाई उत्तेजित बनाउने खालका अभिव्यक्ति नदिन, जनताहरूलाई उत्तेजित नबनाउन आदेश नै जारी गरेको छ र यदि त्यस्तो गर्न खोज्नेहरूलाई कारबाही नै गर्ने चेतावनी समेत दिइसकेको छ। म राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गरिरहेको छु। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति पक्राउ परिसके पश्चात राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू सडकमा उत्रिएका थिए। उहाँहरूले चाहिँ प्रतिशोधपूर्ण राजनीति गरिरहेको यो सरकारलाई आरोप लगाएका थिए र आरोप लगाइसके पश्चात उहाँहरूले आन्दोलन नै सर्काएका थिए। आन्दोलन बालुवाटारसम्मै पुगेको थियो, तर आन्दोलनले खासै फरक नपरिसकेपछि यति बेला आन्दोलन भने सुस्ताएको छ। उहाँहरूले भनिराख्नु भएको छ आन्दोलनको तयारी गरिरहेका छौँ। यद्यपि अहिले जो जो पनि प्रतिनिधि सभा सदस्य अथवा जनप्रतिनिधिहरू हुनुहुन्छ, माननीयहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यसरी आन्दोलन गर्न नमिल्ने अदालतले ठहर गरेको छ र त्यस्तो गरेको खण्डमा कारबाही नै गर्ने चेतावनी पनि दिएको छ। यो सँगै देशमा अहिले पछिल्लो एउटा घटनाक्रम विकसित भएको छ, नयाँ कुरा आएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गतको र अहिलेका मन्त्री रहेका बद्री पाण्डेलाई नेपाली काङ्ग्रेसकै अर्का सांसद राजेन्द्र बजगाईले चाहिँ क्यासिनोको लाइसेन्स दिने क्रममा चाहिँ करोडौँ घुस खाएको आरोप लगाएका छन्। यद्यपि यो पुष्टि भइसकेको छैन। राजेन्द्र बजगाईले आफ्नै सामाजिक सञ्जालमा विभिन्न कुराहरू त्यसका प्रमाणहरू भनेर सार्वजनिक गर्नुभएको छ र अहिलेका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रहेका बद्री पाण्डेले यदि त्यस्तो भएको खण्डमा म पशुपतिको कसम खाँदै पशुपतिमा गएर आत्महत्या गर्ने अथवा त्यहाँ गएर झुन्डिन तयार रहेको यो पुष्टि भयो, यो खबर यदि पुष्टि भयो, यो कुरा सही हो भने चाहिँ म पशुपतिमा गएर झुन्डिन तयार छु भनेर उहाँले अभिव्यक्ति दिनुभएको छ। त्यसै गरी देशका यी राजनीतिक घटनाक्रमहरूलाई चाहिँ तपाईहरूले कसरी निहालिराख्नु भएको छ, जुन पछिल्लो समय घटिरहेका छन्? रवि लामिछानेको मुद्दा भनौँ अथवा गण्डकी प्रदेशका पूर्व मन्त्री दीपक मनाङ्गेलाई जेलसम्म पुर्याउनु यो सरकारको गतिविधिलाई भनौँ अथवा कोशी प्रदेशका पूर्व मन्त्री लीला वल्लभ अधिकारीको पक्राउ भनौँ अथवा यसलाई चाहिँ तपाईँले कसरी निहालिराख्नु भएको छ? यति बेला मान्छेहरू दुई फेकमा विभाजित भएका छन्, दुई धार भएका छन्। कतिपयले भनिरहेका छन् सत्ता पक्षले आफ्ना सांसदहरू बचाउनको लागि यो चलेको चाल मात्रै हो, केही भिआइपीहरूलाई समाए जस्तो गर्ने र त्यो पार्टीका र सत्तापक्षी सांसद ठुल्ठुला काण्डहरूमा जो ठुल्ठुला सांसदहरू मुसिएका छन् उहाँहरूलाई जोगाउनको लागि जनताको आँखामा छारो हाल्ने काम मात्रै गरेका हुन् भनेर आरोप लगाइरहेका छन्। र केपी शर्मा ओली नेतृत्वले गरेका निर्णयहरू एकपछि अर्को विवादित हुँदै गर्दा केही कामहरू भने केपी शर्मा ओली नेतृत्वको सरकारले पछिल्लो समय दुई तीनजना जो यो भिआइपीहरूलाई समाएको छ, कतिपयले चाहिँ यसलाई राम्रो कामको सुरुवातको थालनी भएको पनि बुझिएको भनेर प्रतिक्रिया दिइरहेका छन्। यति बेला देशमा राजनीतिक घटनाक्रमहरू विकसित हुँदैछन्। रवि लामिछानेलाई अनुसन्धानको लागि भनेर यति बेला रूपन्देही पुर्याएको छ र रूपन्देहीबाट हिजो मात्रै रवि लामिछानेले एउटा अभिव्यक्ति दिएका थिए, थुनामा राख्दैमा शेर स्याल नहुने बताएका थिए। त्यसले एक खालको तरङ्ग नै मचिएको छ। सामाजिक सञ्जाल यदि तपाईले खोलेर हेर्ने हो भने आफ्नै खालका टीका टिप्पणी आइरहेका छन्। कतिपयले ठिक भनेको हो रवि लामिछानेले, थुनामा राख्दैमा बाघ स्याल नहुने हो भनेर उहाँको भनाइलाई चाहिँ समर्थन गर्दै प्रतिक्रिया दिइरहेका छन् भने कतिपयले चाहिँ हास्यास्पद तरिकाले हाम्रो देश, हाम्रो जस्तो देश नेपालमा भैँसीले बाघ मारेको घटना पनि ताजै छ भनेर प्रतिक्रिया दिइरहेका छन्। यो कुरालाई तपाईले कसरी निहालिराख्नु भएको छ? र सरकारले गरेका गतिविधि मध्ये अहिले अर्को एउटा चर्चाको विषय बनिरहेको कुलमान घिसिङको विषय पनि हो। यो सरकारले कुलमान घिसिङलाई चाहिँ विद्युत प्राधिकरणको कार्यकारीबाट हटाउन प्रयत्न गरेको थियो। यद्यपि कानुनी उल्झन आएको कारणले कानुनी व्यवस्था ठ्याक्कै हटाइहाल्न नमिल्ने भएको कारणले चाहिँ यो सरकारले कुलमान घिसिङमाथि चाहिँ दबाब बढाइरहेको थियो र पछिल्लो समय हिजो अस्ति मात्रै मन्त्री परिषदको बैठक अथवा मन्त्री क्याबिनेटले निर्णय गरेर बक्यौता रकम तिर्न बाँकी रहेका व्यवसायीहरूको उद्योगमा तुरुन्तै लाइन जोड्न निर्देशन दिएको थियो। विद्युत प्राधिकरणलाई यो सरकारले निर्देशन जारी गरेको थियो। जारी गर्दै सूचना तथा प्रविधि मन्त्री समेत रहेका पृथ्वी सुब्बा गुरुङले त यतिसम्म भनेका थिए, यदि कुलमान घिसिङ अथवा विद्युत प्राधिकरणले यो सरकारको निर्देशनलाई यथाशीघ्र पालना नगरेको खण्डमा हामीलाई यो क्षम्य नहुने पनि बताएका थिए। अहिले यो सरकारले गरेका कामहरू यसरी नै अगाडि बढिरहेका छन्। सरकार आलोचित बनिरहेको छ, विभिन्न ठाउँमा सरकार विरुद्ध नाराबाजी भइराखेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रूपन्देही पुगेका छन्। यति बेला दीपक मनाङ्गे जेलमा पुगेका छन्। त्यसैगरी कोशी प्रदेशका कानुन मन्त्री लीला वल्लभ अधिकारी जेलमा पुगेका छन्। र अहिले पछिल्लो समय चर्चाको विषय भनौँ अथवा एउटा आन्दोलनको विषय र यो सरकार आलोचित बन्न पुगेको विषय पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पक्राउ गर्नु हो। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूले भनिरहेका छन्, हाम्रो सभापतिलाई यसरी पक्राउ गर्नु उचित छैन, उहाँ बाहिरै बसेर पनि मुद्दा लड्न सक्ने अवस्था रहेको छ। यद्यपि यो सरकारले चाहिँ राजनीतिक पूर्वाग्रह राखेर चाहिँ उहाँलाई थुनामा राखिएको छ, म्याद थप गरिरहेको छ भन्ने आरोप लगाइरहेको बेला अर्को एउटा घटना विकसित भएको छ, अर्को एउटा प्रपञ्च रचिएको छ भन्ने खबर पनि बाहिर आइरहेको छ। र अर्को एउटा भाष्य के पनि सिर्जना भएको छ भन्दाखेरि यति बेला रवि लामिछानेले कुनै सहकारीको पैसा नखाए पनि काङ्ग्रेस एमालेको भोट भने पक्कै खाएका हुन्। रवि लामिछानेले काङ्ग्रेस एमालेको भोट खाएकै कारण र अब त्यो भोट खान सक्ने भएको कारण यति बेला रवि लामिछानेलाई सकाउन खोजिएको हो भन्ने पनि एक खालको तर्क भइरहेको छ। र रवि लामिछानेलाई हिरासतमा पुर्याइरहँदा यो सरकारले अर्का केही सहकारीमा नाम जोडिएका मान्छेहरू धनराज गुरुङ भनौँ अथवा ऋषिकेश पोखरेललाई चाहिँ सहकारी विशेष समितिले आवश्यक अनुसन्धान गर्न सिफारिस गरे पनि यो सरकारले कारबाहीको डन्डा उहाँहरूमाथि चाहिँ किन चलाएन भन्ने यति बेला सबैको चासो रहेको छ। यद्यपि सरकार पक्षहरूले उहाँको बचाउ गर्दै कसैले उजुरी नगरिकन उहाँहरूमाथि कारबाही गर्न नसकिने भन्ने एक खालको तर्क दिइरहेको छ। यो तर्कमा तपाईहरूको बुझाइ के रहेको छ, तपाईहरू के भन्नुहुन्छ? यो तर्क चाहिँ चित्त बुझ्दो छ कि छैन अथवा यो तर्कमा तपाईहरूको टिप्पणी के रहेको छ?
त्यो पनि म तल कमेन्ट बक्समा लेख्न म अनुरोध गर्न चाहन्छु। र राजनीतिक घटनाक्रमहरू जसरी देशमा विकास भइराखेका छन्, जसरी यो सरकार अगाडि बढिरहेको छ, यसो हेर्दाखेरि काम भन्दा पनि विभिन्न घटनाक्रम, जनताको चासो गुनासो र जनताको हितमा काम गर्ने भन्दा पनि आफ्नो कुर्सी जोगाउने र आफ्नो राजनीति सुनिश्चित गर्ने बाहेक अरू खासै त्यस्तो उपलब्धिमूलक काम गरेको देखिँदैन। त्यसकारण पनि आम जनताहरू चरम निराशामा छन्। देशमा रोजगारीको अवसर छैन, नेपाली युवाहरू विदेशतर्फ पलायन हुन बाध्य भएका छन्। नेपालीहरूमा चरम निराशा छाइसकेपछि सरकारमाथि सबै खनिरहेका छन्। सरकारको नेतृत्व गरिरहेका अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि यो चुनौती रहेको छ र आम जनताहरूले उहाँबाट विभिन्न खालका कुराहरू मात्रै नभएर, गफहरू मात्रै नभएर यति बेला परिणाम खोजिरहेको पनि भनिरहेका छन्। यद्यपि यो सरकार अगाडि कसरी बढ्छ, अब देशमा घटनाक्रमहरू कसरी विकसित हुन्छन्, राजनीति कतातर्फ जान्छ, यो सरकारको आयु कति लामो हो, अब के के हुनेछ, रासोपाका सभापति रवि लामिछाने कहिले छुट्छन् र उहाँलाई त अझ यस्तो भनिएको छ यो दुई ठाउँमा पोखरा र रूपन्देही दुई ठाउँ मात्रै पुग्यो, अब 5-6 ठाउँमा त जानै बाँकी रहेको छ भन्ने खबरहरू पनि बाहिरिएका छन्। यसले चाहिँ देशको राजनीतिलाई चाहिँ कतातर्फ लान्छ, हाम्रो देशमा देशको लागि, जनताको लागि, जनताको हितमा राजनीति गर्ने नेता कहिले आउँछ भनेर जनताहरूले प्रश्न गरिरहेका छन्। हामी मिडियाबाट पनि खबरदारी गर्छौँ, भएका घटनाक्रमहरू देखाउनु हाम्रो दायित्व हो र जनताहरूलाई सुसूचित गर्न हाम्रो दायित्व रहेको छ र देशका विकसित घटनाहरू हामी तपाईमाझ देखाइ नै रहनेछौँ। सरकारलाई राम्रो बाटोमा गएर आम जनताको पक्षमा हितमा काम गर्न पनि हामी अनुरोध गर्न चाहन्छौँ।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Basundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
राइट सञ्चार, देशको मुहार।